ডিমাকুছিৰ শুক্লাইত আদৰ্শ ইন্সটিটিউট অফ টেকন'লজি শৈক্ষিক প্ৰতিষ্ঠানৰ আৰম্ভণি। ৰাজ্যৰ স্বাস্থ্য সেৱা খণ্ডৰ সৈতে জড়িত হৈ কেৰিয়াৰ গঢ়িব বিচৰা শিক্ষিত যুৱক যুৱতীসকলৰ বাবে এক আশাৰ বতৰা। ওদালগুৰি জিলাৰ ডিমাকুছিৰ শুক্লাইত গঢ় লৈ উঠিছে আদৰ্শ ইন্সটিটিউট অফ টেকন'লজি নামৰ এক শৈক্ষিক প্ৰতিষ্ঠান। ষ্টেট কাউন্সিলৰ অধীনত পৰিচালিত শৈক্ষিক প্ৰতিষ্ঠানখনে আগবঢ়াব GNM, ANM, DMLTৰ প্ৰশিক্ষণ, য'ত প্ৰশিক্ষণ গ্ৰহণ কৰি প্ৰশিক্ষাৰ্থীসকলে অতি সহজতে লাভ কৰিব উপযুক্ত কৰ্মসংস্থাপন। শিক্ষানুষ্ঠানখনত অতি কম খৰচতে যুৱক যুৱতীসকলে নামভৰ্তিৰ সুবিধা আৰু কৰ্মসংস্থাপনৰ প্ৰতিশ্ৰুতি লাভ কৰিব বুলি জানিবলৈ দিছে শৈক্ষিক প্ৰতিষ্ঠানখনৰ সৈতে জড়িত কৰ্মকৰ্তাসকলে। স্বাস্থ্য সম্পৰ্কীয় শিক্ষা প্ৰতিষ্ঠানখনত সম্প্ৰতি 2 বছৰীয়া পাঠ্যক্ৰমৰ সুবিধা উপলব্ধ হ'ব। জানিব পৰা মতে 1 ফেব্ৰুৱাৰীৰ পৰা 20 ফেব্ৰুৱাৰীলৈ নামভৰ্তি মুকলি থাকিব। 100% চাকৰিৰ প্ৰতিশ্ৰুতিৰে আৰম্ভ কৰা শিক্ষা প্ৰতিষ্ঠানখনিত নামভৰ্তি কৰিবলৈ ইচ্ছুক যুৱক যুৱতীসকলে 7002976711 নতুবা 7099365630 নম্বৰত যোগাযোগ কৰিব পাৰে। North East Live Today, Khairabari.
यहाँ हामीहरूको नयाँ कलेज खोलिएको छ। आदर्श इन्स्टिट्युट अफ टेक्नोलोजी नाम हो कलेजको। मैले पनि यहाँ एडमिसन गरेँ, राम्रै लाग्यो। अब सिक्दै जाउँ, कस्तो लाग्दो रहेछ हेर्नुपर्छ अब। अनि त्यहाँबाट सबैजना मेरा साथीहरू सबैजनालाई म अनुरोध जनाउँछु चाहिँ यहाँ आउनुहोस्, शिक्षा यहाँ शिक्षा लिनुहोस्, तपाईँहरूको लागि पनि राम्रै हुन्छ। किनभने हामी कति टाढा टाढा गएर सिक्छौँ, अब रुम भाडा दिनुपर्छ, खर्च त उति नै हुन्छ, रुम भाडाको दाम थोरै छैन। अनि सिक्ने अलग्गै खर्च हुन्छ, रुम भाडा भिन्दै तिर्नुपर्छ। बरु छेउमा हुँदाखेरि खर्च पनि अलिक कम्ती नै हुन्छ, हामीले घरको कामसाम सबै सकेर पनि आरामसे आउन सक्छौँ। अनि त्यही नै अनुरोध गर्छु म। यहाँ DMLT अनि त्यहाँबाट ANM भन्ने कोर्स छ, जुन कोर्स तपाईँलाई सजिलो लाग्छ, जुन कोर्स म गर्न सक्छु जस्तो लाग्छ त्यो कोर्स गर्न सक्नुहुन्छ र तपाईँहरूले नोकरी पनि भेट्नुहुन्छ भन्ने आशा छ। म पनि त्यही आशाले गर्दैछु र आउनुहोस् सबैजना, एडमिसन चलिरहेको छ अहिले। मेरो अनुरोध छ तपाईँहरूलाई यति नै।
शुक्लाईखुट्टीमा एउटा आदर्श एउटा कलेज खोलिएको छ। हामीहरूका विशेष अनुरोध माता पिताजीहरूले पनि उहाँहरूलाई यहाँ पठाइदिनुहोस्। एडमिसन चलिरहेको छ, कम खर्चमा हुन्छ। टाढा टाढा पठाएर के गर्नुहुन्छ? छोराछोरीको टेन्सन हुन्छ, चिन्ता हुन्छ, बिहान बेलुका के गर्दैछन् कसो गर्दैछन् भन्ने एउटा अहिले मोबाइलको जुग छ। तपाईँहरूले मोबाइलबाट हेर्न सक्नुहुन्छ, भेट्नुहुन्छ। तपाईँहरूले छिटै आएर यहाँ जोगाजोग राखेर फोन नम्बर पनि लेखिदिएको छ। तपाईँहरू आएर छिटै यहाँ जोगाजोग गरेर एडमिसन गरिदिनुहोस्। छोराछोरी हामीहरूकाले नाम चलोस्। हामीहरूका छोराछोरीको यहाँ शुक्लाईखुट्टीमा पढेर आज सबै आदर्श भए, सबैले नोकरी पाए, सानोतिनो नर्स होस् वा केही विषयमा होस् यहाँबाट गएर राम्रो छ, कम्प्युटरमा भेटे हो। त्यस्तो सबै माताजी पिताजीहरूलाई विशेष आनन्दमा उपभोग गर्न पाउँछन्। आउनुहोस्, सबैले एडमिसन गरिदिनुहोस्, कम्ती खर्चमा हुन्छ। गुवाहाटी पठाउँछौँ हामी, बाहिर पठाउँछौँ, पढ्न पठाउँछौँ। छोराछोरीले पढ्छन् पढ्दैनन् त्यो कुरो हामीहरू त यहाँ पसिरहन्छ। त्यसका लागि हाम्रो आँखा अघिल्तिर एउटा कति राम्रो कलेज खोलिएको छ। तपाईँहरूले आएर माताजी पिताहरूले पनि यहाँ जोगाजोग गर्नुहोस्, हेर्नुहोस् कति पैसामा हुन्छ, केमा हुन्छ। त्यसमा बा कम्ती खर्चमा यदि छोराछोरी ठुला मान्छे हुन्छन् भने हामी किन धेरै खर्च गर्न जानु? तपाईँहरू छिटै आएर हामीहरूको यहाँ जोगाजोग राखेर एडमिसन चलिरहेको छ, आउनुहोस्। मेरो विशेष अनुरोध, म पवित्र ढकाल भन्दैछु, हामीहरूका माताजी पिताजीहरूलाई, काका काकीलाई, फुपूहरूलाई म भन्दैछु, आउनुहोस् यहाँ हामीहरूका छोरा छोरीहरूलाई एडमिसन चलाएर मान्छे बनाएर हामी लिएर जाउँ। हाम्रो शुक्लाईको नाम राखौँ, हाम्रो उदालगुडी डिस्ट्रिक्टको हामी नाम राखौँ। मेरो विशेष अनुरोध।
হ'লে আপোনাৰ বহুত সুবিধা হ'ব। ধৰক ইয়াৰ কিছুমান সকলোৱে পঢ়িব নোৱাৰে দূৰত যায় হ'লে, এতিয়া ওচৰতে হ'ব, চাইকেল লৈ আহিব পাৰিব। দূৰত গ'লে ছোৱালী মানুহ থকাও অসুবিধা, কম খৰচতে হ'ব আমাৰ ইয়াতে।
গতিকে কি আহ্বান জনাব?
মই গতিকে সকলোকে জনাওঁ যাতে যিখিনি শিক্ষিত ল'ৰা ছোৱালী আছে ইয়াত আহি এডমিশ্যন কৰক আৰু সুবিধাটো লওক আৰু ভালদৰে পঢ়ক। এখন চাৰ্টিফিকেট লৈ হ'লে ক'ৰবাত এংগেজ হওক তেওঁলোকে।
নমস্কাৰ, মই ইয়াৰে স্থানীয় এজন সমাজসেৱক। আমাৰ ইয়াত নতুন এটা আদৰ্শ ইন্সটিটিউট অফ টেকন'লজি বুলি নাৰ্ছিং কলেজ স্থাপন হৈছে। এই কলেজখনত পঢ়িলে ANM আৰু DMLT অধ্যয়ন কৰিব পাৰিব আৰু অধ্যয়ন কৰি উঠি প্ৰশিক্ষণপ্ৰাপ্ত যিবিলাক।
ওলাব, তেওঁলোকক চাকৰি হোৱাটো নিশ্চিত। সেয়ে সকলো শিক্ষিত যুৱক যুৱতীক ইয়াত এডমিশ্যন লৈ নিজৰ জীৱনটো গঢ়াৰ বাবে মই অনুৰোধ যাচিছোঁ।